भागदौड अनि अस्तव्यस्तताले भरिएको यो सहरमा गल्ली पछि थुप्रै कथाहरू भरिएका छन्। यो पनि त्यस्तै सामान्य दुई परिवार बीचको कथा हो। यी हुन् राधिका भाउजू, पेसाले घरकी गृहिणी, तर अचार बनाउन कि धेरै शौकिन। यी हुन् बल्लु काका, पेसाले एक सिकर्मी भए पनि मनका धेरै धनी। भलै जस्तो सुकै काम गरे पनि आफ्नो काम अनि पेसालाई कामको रूपमा मात्र लिँदैनन्, आफ्नो कामलाई त धर्म ठान्छन्।
बुहारी, यस्तो बेलामा धेरै भारी सामान बोक्नु हुँदैन नि।
यी हुन् सीता नानी, शान्त, शालीन अनि नरम स्वभावकी राधिका भाउजूकी बुहारी। हाल उनी सातौं महिनाको गर्भावस्थामा छिन्।
हेर्नु त आमा, मेरो नयाँ ब्याग।
आहा, कति राम्रो।
यो ब्याग बोकेर म स्कुल जान्छु ल।
हुन्छ बाबा हुन्छ, पहिला हातमुख धोइराऊ जाऊ।
आहा, कति मिठो बास्ना, म पनि खाने।
अनि यिनी प्यारी नानी रिया, राधिकाकी नातिनी, अलिकति चञ्चल, अलिकति नटखट, तर साह्रै ज्ञानी।
यो त तिम्रो बाबालाई विदेश पठाउने अचार हो। तिम्रो लागि त मैले छुट्टै अचार बनाइदिएको छु। जाऊ स्कुलको ड्रेस लगाएर आऊ।
हस् आमा।
आज छोराले आइमी गरिदिन्छु भन्दै थियो, यस्तो बेलामा एक्लै हिँड्नु हुँदैन, म पनि सँगै जान्छु नि है।
उहाँले आइएमए गरिदिइसक्नुभयो आमा, पैसा पनि आइसक्यो।
ल, यति बिहानै आइएमई खोल्यो होला र?
आमा पनि जमाना परिवर्तन भइसक्यो नि आमा, अब आइएमए गर्नलाई आइएमई नै जानु पर्दैन, मोबाइल भए पुग्छ।
तर कसरी?
आइएमई एप डाउनलोड गरेर संसारको जुनसुकै ठाउँबाट पनि पैसा पठाउन र पाउन सकिन्छ आमा।
ल, जमाना कहाँबाट कहाँ पुगिसकेछ है।
हो नि आमा, अब पानीको, बत्तीको, जीवन बिमा, नानीको स्कुल फी पनि यही एपबाट तिर्न सकिन्छ आमा।
ए
अझै धेरै हालिदिनु।
अझै? ल बाई, राम्रोसँग पढ, बाई। समय पनि कति छिट्टै बितेछ। रामको बुबा विदेश जानुभएको अस्ति भर्खरै जस्तो लाग्छ। आजभन्दा 21 वर्ष अगाडिको त्यो क्षण अनि यो समय।
के कुराले टोलाउँदैछिन् अनि कुन सोचमा हराउन थालिन् राधिका? बाँकी प्रसङ्ग अर्को भेटघाटमा।